हे तिनैजना भाबेला भेला तान्दा तान्दै शरीरै च्यात्तेला
हो। हे धेरै बोल्ने मनको बाटो छौ कि देवीको, कि मेरो मात्रै हौ गलबन्दी।
हे राख्छु बरु दुइटैलाई पालेर बस्छु अब अङ्गालै हालेर गलबन्दी।
हे धेरै माया पाउनेको आसोला दुईटी आट्दा सडकको बासोला गलबन्दी।
साँझ दोहोरीबाट घर आयो, भिडियो कल ठुई ठुई हाने हाने के भयो अलिकति होइन, त्यो अलिकति अप्ठ्यारो लाग्छ कि कहिलेकाहीँ। अब घरमा बहिनीहरू सबैजना
कतै कमल सरले त हान्नुहुन्न भिडियो,
पछ्यौरी तान्ने चाहिँ भएन, अब दाइले तान्नु भयो होला बरु। हामीले त केटी मान्छे अरूको तान्न नि भएन, आफ्नो पनि अरूलाई तान्ला, आफूले जोगाएर हिँड्नु पऱ्यो नि त, अरूले तान्छ कि भनेर जोगाएर गर्नु पऱ्यो।
कसैले त ताने होला नि त।
अनि
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी गामबेसी रोदी घर नभएर गामबेसी रेकर्डिङ स्टुडियोमा छौँ। यो स्टुडियो धेरै साथीलाई थाहा छ, तिलक ओलीको हो। र आज हामीसँग नेपाली लोक साङ्गीतिक क्षेत्रमा पछिल्लो समय नेपाली लोकदोहोरीमा चाहिँ सर्वाधिक रुचाउनु भएको कलाकारहरू हुनुहुन्छ। विशेष गरी प्रत्यक्ष दोहोरीमा रुचाउनु भएका कलाकारहरू, विशेषतः धेरै रुचाउनु भएका कलाकारहरूको अनुहार चाहिँ यति बेला देखाउँछु म। हामीसँग हुनुहुन्छ मिनाजी, अनि त्यसै गरी भीमजी र त्यसै गरी यता देवीजी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
धन्यवाद।
मिनाजीसँग पहिलोचोटि म कुराकानी गर्दैछु, भीमजीसँग पनि, भनेको यो टिमसँगै पहिलोचोटि
हजुर
हजुर
भयो।
हो सर, हो।
तर सबैभन्दा बढी दोहोरी हेर्ने गर्छु म मिनाजीको, भीमजीको, अलिक बढी रुचाउँछन् पनि दर्शकहरूले, होइन? पछिल्लो समय सँगै बसेर अन्तर्वार्ताहरूमा चाहिँ देखिनु भएको छैन?
छैन है दाइ, पहिलोचोटि हो।
हामी सँगै बसेर अन्तर्वार्ता पहिलोचोटि हो।
पहिलोचोटि हो? वा, ल यो चाहिँ दर्शकहरूको लागि पनि स्मरणयोग्य भयो, होइन?
हजुर।
के छ मिनाजीसँगै जाउँ न, दोहोरीको पछिल्लो माहौलहरू कस्तो भइरहेछ? तपाईँलाई त पछिल्लो समय प्रत्यक्ष दोहोरीको क्विन भनिरहँदा, होइन, कस्तो भइरहेछ?
हजुर भन्नुहुन्छ दर्शकहरूले, त्यही खुसी लाग्छ। अब आफू त खै भर्खर गाउँदै गरिरहेको छु, सिक्दै गरिरहेको छु। पछिल्लो चरणमा त्यही यो लाइभ दोहोरीतिर बिजी छु। अब त्यस्तो रेकर्डिङतिर बिजी पनि छैन, बाहिर कार्यक्रमहरूतिर बिजी पनि छैन। म विशेष प्रतियोगी गायिका भएको कारणले गर्दाखेरि पनि लाइभ दोहोरीतिरै बिजी छु। आज पनि भर्खरै 3वटा लाइभ दोहोरी गाइसकेँ, त्यसपछि हजुरसँग कुराकानी हुँदैछ।
हजुर, जस रमाइलो छ साङ्गीतिक यात्रा।
हजुर अहिलेसम्म रमाइलो छ। अब पछिको दिनमा कस्तो हुने हो के हुने हो त्यो भोग्न बाँकी नै छ। अहिलेसम्म ठिकै छ।
ठिकै छ। भीमजीको के छ पछि?
मेरो पनि यस्तै हो। अहिले विशेष गरी युट्युबमा धेरै सर्वाधिक रुचाइएको विधा पनि लोकदोहोरी नै, लाइभ दोहोरी नै भएको कारणले लाइभ दोहोरी गाउनतिरै व्यस्त छौँ। अब म पनि मिना जस्तै प्रतियोगिताबाटै आएको कलाकार हुँ। हामी सबै प्रतियोगी कलाकारै हौँ। विशेष गरी हामीलाई जुन हाम्रो नामले जतिले चिन्नुहुन्छ लाइभ दोहोरीबाटै चिन्नुहुन्छ र लाइभ दोहोरी गाएरै दिनहरू बितिरहेछन् भनौँ।
देवीजीसँग पनि सोधौँ न, के छ? तपाईँ पनि लाइभ दोहोरीबाटै आउनु भएको हो?
अब म त उहाँहरू जतिको त होइन होइन, अब पछिल्लो समय लाइभ दोहोरीमा नै जमिरहेछौँ भनौँ, जसो तसो होइन, दर्शकको प्रतिक्रिया अनुसार होइन के कस्तो छ।
हजुर।
अब अझै पनि सल्लाह सुझाव दिनुहोला राम्रो गर्नको लागि होइन, हौसला दिनुहोला भन्न चाहन्छु। र भीम पौडेल दाई मेरो एकदम आदरणीय दाई, अग्रज दाई होइन, मलाई कति हौसला दिनुहुन्छ, मलाई साथ सपोर्ट दिनुहुन्छ। पछिल्लो क्रममा उहाँसँग पनि मैले कम्पिटिसनमा पनि हिँडेँ दुई चार ठाउँ, धेरै त होइन, दुई चार ठाउँ चाहिँ हिँडेको।
हार्नुभयो कि जित्नुभयो?
अब दाईसँग हिँडेपछि त हार्ने त कुरै भएन, हजुरले आफै बुझ्नुपर्ने कुरा हो त।
ए,
अनि
त्यस्तो चाहिँ नभन्न, हारेका पनि छौँ।
कतै हार कतै जित बराबर।
दुवैजना मेरो एकदम मनपर्ने कलाकार मिना बुढाथोकीको पनि मैले युट्युबमा गाउन मैले गाउँथिनँ त्यति बेला, त्यतिखेरैदेखि मैले मिना बुढाथोकीको लाइभ दोहोरीहरू हेर्थेँ। अनि त्यो भेटघाट हुनुभन्दा पहिले नै अलिकति कस्तो सहनशील होला जस्तो, अनि एकदम धेरै कस्तो के भन्छ त्यो अनुशासित होला जस्तो कि त्यति त्यो फिलिङ त्यस्तो आउने कि आफूलाई त्यस्तो लाग्थ्यो।
अनुशासित होइन?
अनि दुवैजना एकदम अनुशासित भित्र पर्नुहुन्छ, उहाँहरू एकदम सम्मान गर्छु मैले त,
व्यापक भयो त प्रशंसा।
यति धेरै प्रशंसाको लायक त छैन मलाई।
अनि लायक नभए त कसरी प्रशंसा आउँछ र होइन?
एकदम लाइक हुनुहुन्छ।
होइन, यस्तो अब
तपाईँहरूको त प्रशंसा उहाँले मात्र होइन नि त, फेरि दर्शकले नि यति धेरै गर्नुहुन्छ, त्यो प्रशंसाले त हामी बाध्य भएर कुराकानी गर्न पुग्छौँ।
होइन, दर्शकहरूले प्रतिक्रिया त अहिलेसम्म राम्रै दिनुभएको छ। सकेसम्म दर्शकहरूको मन नदुखाउने कोसिस हो हाम्रो पनि, अहिलेसम्म त्यो कोसिस जारी छ। आगामी दिनहरूमा पनि सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछौँ। र मान्छेको आफ्नो आफ्नो सोच हो, सोचाइअनुसार अब नराम्रो सोच्यो भने जस्तो तपाईँले रातो टी सर्ट लाएर आउनु भएको छ, अब रातो टी सर्ट सबैलाई, रातो रङ सबैलाई मनपर्छ भन्ने छैन होइन।
छैन,
अब मलाई मन परेन भने छ्या यो त भन्न नि पाएँ नि, त्यस्तै हो। दर्शकहरू पनि त्यही हो, उहाँहरूले अब सबैले मैले गाएको दोहोरी मात्रै मन पार्नुहुन्छ भन्ने पनि छैन, कतिलाई नराम्रो लाग्न सक्छ।
तर रातो कतिलाई मनपर्छ यहाँ पछाडिको रातो सबै चिज।
हजुर।
अब यता जाउँ न, अब मिनाजीकै कुरा गरौँ। मिनाजीले गाएको एउटा दोहोरी प्रशस्तै चर्चामा रह्यो होइन, जुन दोहोरीबाट साँच्चै मिनाजी पनि नेपाली दोहोरीमा चाहिँ एकदमै राम्रो प्रतिस्पर्धा गर्न सक्ने खुबी भएको कलाकार हुनुहुँदो रहेछ भनेर धेरैले प्रशंसा पनि गरे। माटो काटी होइन, यो गीत एकदमै चर्चा पनि भयो।
चपरियाली
त्यस पश्चातको दोहोरी, प्रत्यक्ष दोहोरीहरू कत्तिको भइरहेछ तपाईँको?
भइरहेछ हुन त, तर त्यो गीत जस्तो भएन। अब अरू गीतहरूमा त्यसमा अलिकति कसो भनौँ ठट्यौली पाराको शब्दहरू प्रयोग भएको थियो, त्यही भएर पनि दर्शकहरूले धेरै रुचाइदिनु भयो, मन पराइदिनु भयो। अब एउटा गीत त्यस्तो गाएँ, त्यो गीत मन पराइदिनु भयो भन्दैमा फेरि सबै गीत त्यस्तै गाएँ भने पनि फेरि उल्टै गाली पाइन्छ फेरि। त्यसकारण अब सबै खालको गीत गाउने कोसिस गर्छु। विशेष गरी मलाई सिरियस भाकाहरू, सिरियस गीतहरू मनपर्छ, दुःख गीतहरू। त्यति बेला प्रसङ्ग त्यस्तै थियो, मैले त्यस्तै गाएँ, दर्शकहरूले फेरि अत्यन्तै मन पराइदिनु भयो त्यही गीतलाई। त्यही गीतबाटै म अलि चिनिने मौका पाएँ, दर्शकहरूले चिन्नुभयो मलाई। अहिले पनि गाइरहेको छु, गाउन त आलाप स्टुडियोबाट गाएको गीत हो त्यो। अहिले पनि 6वटा गीत जति गाइसकेँ मैले आलापबाट, तर त्यो गीत जस्तो अलि भएको छैन। कुनै बेला मौका पऱ्यो भने फेरि त्यस्तो खालको ठट्यौली पाराको गीत पनि गाउनेछु।
कतिपय ठट्यौली शब्दहरू मैले भीमजीलाई सोधेँ होइन, ठट्यौली गाउँदा गाउँदै दुवार्थे शब्दहरू भन्छौँ नि होइन, दुवार्थे शब्दहरू लाग्दिन्छ।
हजुर
कतिपय चाहिँ सिधै दुवार्थे शब्द हुँदा हुँदै प्रष्ट रूपमा बाहिर चाहिँ नकारात्मक असर पर्ने खालका शब्दहरू पनि आइदिन्छ। त्यो भएको छ कि छैन पछिल्लो समय तपाईँहरू बिचमा?
पछिल्लो समय हामीमा त खासै भएको छैन, तर हाम्रो साथीहरूमा चाहिँ भएको छ।
त्यसले गर्दा असर परेको छ कि छैन आफैलाई?
हामीलाई पनि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ, किनकि किन अप्ठ्यारो लाग्छ भने अब एउटा दोहोरीलाई बुझेको, आफै दोहोरी गाएर हिँडेको मान्छेले अनि त्यसरी दोहोरीको अर्थलाई नबुझिकन डाइरेक्ट नराम्रो कमेन्ट गर्दा, अलिकति त्यस्तो गर्दाखेरि हामीलाई पनि एउटा दोहोरीलाई बुझेको मान्छेले त्यस्तो गर्दा चाहिँ हामीलाई पनि अलिकति नराम्रो लाग्छ, ए यो क्षेत्र भनेको यस्तै रहेछ भन्ने जस्तो चाहिँ लाग्छ।
अब टिकाजीसँग अब अलिकति तपाईँहरूको बढी दोहोरी जम्दैन खासै होइन, तपाईँसँग चाहिँ हुन्छ कि टिकाजीसँग?
टिका सानो भन्नुभएको, टिकासँग नि धेरै छ मेरो गीत गाएको।
तपाईँहरूसँग चाहिँ हुन्छ कि हुन्न? जस्तो लेडिज लेडिज बसेर दोहोरी हुन्छ,
हुन्छ। मैले 3वटा गीत गाएको छु टिकासँग, नन्द भाउजूको, त्यसपछि दिदीबहिनीको। एउटा चाहिँ गाएको राख्न पाइएन, त्यो गीत त्यतिकै हरायो, कतातिर गयो। गाउँछौँ दिदीबहिनीको विषयमा पनि गाउँछौँ, एकदम रमाइलो हुन्छ।
तर तपाईँहरूलाई कति रुचाउँदो रहेछन्? मैले पछि हेरेको टिकाजी र तपाईँको पनि दोहोरीलाई चाहिँ रुचाएका रहेछन् है।
हजुर एकदमै मन पराइदिनु भएको थियो त्यो गीत टिका बहिनीको। नयाँ युट्युब च्यानलबाट राखेको, ट्रेन्डिङमा परेको थियो, 19 नम्बरसम्म आएको थियो। अत्यन्तै मन पराइदिनु भएको थियो नन्द भाउजू।
मिनाजी, अब अर्को प्रसङ्ग जोड्छु। जस्तो यही यात्रामा तपाईँहरूको सहयात्रा छ, प्रत्यक्ष दोहोरीकै अहिले चर्चा रहिरहँदाखेरि र सर्वाधिक हेरिने र सर्वाधिक खोजिने पछिल्लो समय प्रत्यक्ष दोहोरी नै हो। यहीसँग जोडिएर धेरै गीतहरू आएका छन् होइन। अहिले हेर्ने हो भने हामी गलबन्दीलाई नै जोड्न सक्छौँ। यो एउटा सरल रूपमा हामीले दर्शक श्रोतालाई बुझाउने हो भने प्रत्यक्ष दोहोरीमा प्रयोग गरिने टुक्काहरू नै हो होइन? हो है।
भिडियो पनि प्रत्यक्ष दोहोरीकै पाराले गर्नुभएको छ।
कति कति आनन्द खालका गीतहरू भनेको प्रत्यक्ष दोहोरी दर्शकले रुचाउन थालेछन् भन्नु पर्यो होइन,
हो, त्यो त हो।
त्यसरी समात्न सक्नु पर्यो होइन टिकाजी?
हजुर।
हजुर
सरी मिनाजी, म अलिकति बढी टिकाको नाम आइरहेको छु।
हजुर मन पराइदिनु भएको छ। आजभोलि त प्रायः लाइभ दोहोरी नै हेर्नुहुन्छ सबैले, मन पराइदिनु भएको छ।
तपाईँको आफ्नै युट्युब च्यानल छ कि छैन?
मेरो छ, भर्खरै खोलेको, 1 महिना जति भयो।
किन ढिलो गर्नुभयो? तपाईँको सहयात्री तपाईँभन्दा पछि आउने साथीहरूको चाहिँ कहाँ कहाँ पुगिसक्यो, ढिलो गर्नु
मलाई यो विषयमा खासै थाहै थिएन। युट्युब च्यानल खोल्ने भनेपछि त छुट्टै रुम ल्याएर अनि अर्कै किसिमले खोल्नुपर्छ होला जस्तो लाग्थ्यो। अनि पछि मानसिंह खड्का भाइ अनि टिका बहिनीले दिदी तपाईँ पनि खोल्नुहोस् भनेर उहाँहरूले नै मलाई एकदम कर गरेपछि मैले भर्खर मात्रै खोलेको हो।
के छ अहिले? रेभिन्यूमा पुग्यो?
भएको छैन अझै त, 4वटा जति भिडियो भएको छैन, मोनिटाइज भएको छैन, 4वटा भिडियो अपलोड गरिसकेको छु।
मोनिटाइजेसन हुन बाँकी
अब एक महिना जति टाइम लाग्छ भन्नुभएको थियो भाइले, त्यसपछि हुन्छ होला।
भनेको सबै प्रोसेसिङमा तपाईँहरू हुनुहुन्छ।
हजुर
अब प्रसङ्ग जोडौँ, उहाँसँग थोरै कुरा भइरहेछ। देवीजी, तपाईँ अरू चाहिँ के गर्नुहुन्छ?
अरू त केही गर्दिनँ, यही हो मेरो पनि लाइभ दोहोरी नै हो। हिजो आज झन्डै दिनकै जस्तो हुन्छ लाइभ दोहोरीहरू, फोन आइरहेको हुन्छ, अब हुँदैन भन्न पनि सकिन्न।
ए अब त स्टुडियो जानु नपर्ने भयो होइन मिनाजी? जस्तो स्टुडियोमा धेरै व्यस्त हुने कलाकारहरू अब प्रत्यक्ष दोहोरीमा व्यस्त हुन थाल्यो।
हजुर। पहिले पहिले चलेका कलाकारहरू हामीले सुन्थ्यौँ कि एक दिनमै 4वटा 5वटा गीत गाउनुहुन्छ अरे स्टुडियोमा धाएर भनेर सुन्थ्यौँ। अहिले फेरि हामीलाई त्यस्तै भएको छ, एक दिनमा 4वटा 5वटा लाइभ दोहोरी युट्युब च्यानलको लागि गाउँदै हिँड्दै गर्छौँ। अनि ए यस्तै त होला, उहाँहरू पनि उहाँहरूको जमाना त्यस्तो थियो, अहिले हाम्रो जमानामा फेरि युट्युब आयो, अब लाइभ दोहोरी भयो। उहाँहरूको पालामा रेकर्डिङ गर्ने थियो, हाम्रो पालामा अलिकति धेरै त्यस्तो फरक त होइन समय, तर पनि केही फरक हुँदो रहेछ। उहाँहरूको पालामा रेकर्डिङमा बिजी हुनुहुन्थ्यो, 4-5वटा 6-7वटा गीत गाउनुहुन्थ्यो, हामीले फेरि अहिले लाइभमा गाउँछौँ 4-5 त्यही हो।
फाइदा के छ यसमा?
फाइदा
घाटा चाहिँ छ जस्तो लाग्यो, शब्द लेख्न पर्यो,
फाइदा पनि छ है दाइ, छिट्टै चिन्नुहुन्छ दर्शकहरूले, छिट्टै आउँछ।
शब्द फाइदा छ, किनकि लाइभ दोहोरीको एउटा फाइदा के रहेछ भने एल्बमबाट चलेको कलाकारभन्दा लाइभ दोहोरीबाट चलेको कलाकारलाई दर्शकहरूले बाहिरतिर देख्दा हिँड्दा पनि एकदमै छिटो चिन्नुहुन्छ। अनि त्यो लाइभ दोहोरीमा पुरै त्यो हाम्रो अनुहार मात्रै देखिने भएर पनि होला, अनि धेरैले चिन्नुहुन्छ, त्यसमा खुसी छ।
गायकलाई चिन्थ्यो त्यहाँ चाहिँ फाइदा होइन
हजुर, गायकलाई चिनियो, फाइदा भयो। अनि त्यसपछि अनि घाटा पनि अब कस्तो हुन्छ भने धेरै जति साथीहरूले आफैले युट्युब खोल्नु भएको छ, कतिले मिडियाहरू चलाइरहनु भएको छ, त्यहाँ जानुपर्छ। अब जाँदाखेरि अब यति पैसाले त्यति पैसाले भन्न पनि अप्ठ्यारो हुन्छ साथीहरूलाई, नजाम ठुलो भयो भन्नुहुन्छ होइन। अब खै यस्तै छ।
भनेको अहिलेसम्म यताउता तलमाथि भएर बसिराख्नु भएको छ। अब टिक्नलाई चाहिँ केही यसको चाहिँ मापदण्डहरू बनाउने कोसिसमा हुनुहुन्छ।
हजुर, यस्तो अब यति यसरी गाउने लाइभ दोहोरी भनेर मापदण्ड बनाइएको छैन र हामीले पनि अब बनाएका छैनौँ। अब कतिपय ठाउँमा अब दिनुहुन्छ, पैसा दिएर पनि गाई लिएर पनि गाएका छौँ हामीले।
तर गाउनुको त त्यो मेहनत र परिश्रमलाई हेर्ने हो भने त पेमेन्ट गर्नुपर्ने परिस्थिति छ नि।
हो, तर अब बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेलाई जति बुझाउन खोजे पनि बुझ्नुहुन्न। अब झगडा गर्न नमिल्ने त्यस्तै हो, एउटा गीत त अनि साथीको लागि गाइदियो भन्ने हिँड्ने त्यति हो।
त्यो त एउटा गीत गर्दा गर्दै 50 हुँदो रहेछ।
त्यस्तै भइरहेछ त नि।
मिनाजी, तपाईँले चाहिँ प्रत्यक्ष दोहोरी गाएर कतिको आम्दानी गर्नुभएको छ पछिल्लो समय?
हजुर कति होला, मैले अस्ति भर्खर आलाप स्टुडियोबाट रोयल्टी दिनुभएको थियो, मैले त्यही चपरी आलीमा गीत गाएको थिएँ, लगभग एक वर्षभन्दा पनि धेरै भयो। अनि 10,000 दिनुभएको थियो। त्यसपछि मैले यही स्टुडियोमा तिलक भाइले पनि दिनुभएको मलाई धेरैचोटि, भाइलाई पर्दैन भन्दा पनि जबरजस्ती दिनुहुन्छ। अब आफ्नै दिदीलाई माया गरेर दिनुभयो होला। अनि त्यसपछि दिनु लगभग कुनै कुनै ठाउँमा हुन्न, कुनै प्रायः जस्तो ठाउँमा दिनुहुन्छ आजभोलि। अब आफूले माग्ने सिस्टम बन्दैछ, उहाँहरूले नै आफै भन्नुहुन्छ तपाईँहरूले यो नियम राख्नुहोस्, हामीलाई पनि दिन सजिलो हुन्छ, तपाईँहरूले यस्तो नियम बनाइदियो भने सबैलाई थाहा हुन्छ, सबै एकजुट हुनुहोस् लाइभ दोहोरी गाउनेहरू भन्नुहुन्छ।
अब सिस्टम बन्न थाल्यो,
अब आफैले एकदम राम्रो कुरा हो भन्नुहुन्छ उहाँहरूले, तर हामीले फेरि आफै मलाई यति पैसा दिनुपर्छ है भनेर भन्न सकिन्न।
त्यो त ठिक हो नि होइन र?
अनि दिएको पनि फेरि ठ्याक्क लिएर राखिहाल्नु मन लाग्दैन, फेरि नै नै भन्नुमा अब के त्यो सिस्टमै हामीले पनि त्यो नियम बनाएको भए सजिलो हुन्थ्यो। त्यही भएर कतै लिने कतै नलिने गर्दाखेरि अलि।
तर अब यो सिस्टममा बस्यो भने चाहिँ सबै कलाकार सबै व्यक्तिहरू बाँच्ने भयो नि होइन?
हजुर
तपाईँहरूको त मेहनत हुन्छ, एउटा टुक्का बनाउन कति समय लाग्छ, त्यही टुक्कालाई प्रस्तुत गर्नु पर्यो, दिमाग घुमाउनु पर्यो, सङ्गीतकार, शब्दकार, गायक सबैको भूमिका तपाईँहरू आफैले खेल्नुपर्छ। यता अझ योसम्म कि पछाडि दर्शकले हेर्दैछन्, त्यो दर्शकले कसरी हेर्ने हो त्यो दृष्टिकोणलाई पनि तपाईँहरूले घुमाउनुपर्छ। भनेको यो निर्देशकदेखि सबै कलाकारको भूमिका तपाईँहरूले खेल्नुपर्ने भएको हुनाले सकभर यो सिस्टम चाहिँ बसालेको राम्रो।
हजुर एकदम।
अब आज मैले अघि जोडिहालेँ, हामी थोरै रमाइलो गरौँ न है, रमाइलो यो हिसाबले गीत गाउँ न थोरै। आज लेडिज चाहिँ जेन्ट्सलाई जित्ने हो कि जेन्ट्सले लेडिजलाई जित्ने हो हेरौँ। यहाँ एकजना मात्रै छन्, दुईजना हेरौँ।
दुईजना रानी रानी हुनुहुन्छ, मलाई जित्नुहुन्छ होला।
आशा गरौँ भीमजी, म पनि छु नि त,
हजुरको साथ पायो भने जित्छु कि त्यही पनि।
म उहाँहरूलाई हराउने कोसिस गर्छु।
हस्। हे बसम अब रमाइलो दोहोरी गाई भेटेको छु, मिना र देवीलाई गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
हे के छ खबर भेट भा छ आजैमा बसेका छौ, दुईटीको माझैमा पछ्यौरी पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय फसाउन नखोज सोझे ठानेर।
हे दुईटी रानी दायाँ र बायाँ छ भनौँ क्या हो, दुईतिरै माया छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ हे बोलाउन खोजेको आफ्नै ठानेर।
हे तिनैजना भाबेला भेला तान्दा तान्दै शरीरै च्यात्तेला गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी मानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है फसाउन नखोज सोझी ठानेर।
हो।
हे गीत गाएसी दिन यसै काटिने कपडा हो र, तान्दैमा फाटिने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
हे धेरै बोल्ने मनको बाटो छौ कि देवीको, कि मेरो मात्रै हौ गलबन्दी, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, पछ्यौरी चेतियो तिमीले तानेर, फसाउन नखोज सोझे ठानेर, हाय फसाउन नखोज सोझे ठानेर।
हे राखम हे राख्छु बरु दुइटैलाई पालेर बस्छु अब, अङ्गालै हालेर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
हे बरु तिम्रो मनभित्र पस्दिन सौता सौती बनेर बस्दिन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, कलबौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
हो नि।
हे हुन्न माया फस्दिन भनेर कहाँ पाउँछौ र, बस्दिन भनेर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
हे धेरै माया पाउनेको आसोला दुईटी आट्दा सडकको बासोला गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
हे लाउन खान मजाले दिन्छ के को सडक, महलमै पुगिन्छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
हे यो आले त फकिन्न हेर जानु पर्ला निलडाम बोकेर गलबन्दी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय फसाउन नखोज सोझी ठानेर।
हे म त बिचमा हिँड्ने हो रमारा लान्छु मैले, दुईकै हात समार गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ऐ है बोलाउन खोजेको आफ्नै ठानेर।
यो गलबन्दी तानेको पछ्यौरी तानेका यादहरू चाहिँ कतिको आउँछ भीमजीलाई?
अलिअलि सानो हुँदा कहिले काहीँ पूजा हुँदा यस्तो त्यस्तो हुँदा दोहोरी गाइन्थ्यो, अनि कहिलेकाहीँ त्यस्तो तानातान गरिन्थ्यो, जिस्किन्थ्यो, बच्चा हुँदा त्यही त हो नि।
मिनाजीको यस्तो घटना घटेको छ?
यस्तो पछ्यौरी तान्ने चाहिँ भएन, अब दाइले तान्नु भयो होला बरु। हामीले त केटी मान्छे अरूको तान्न नि भएन, आफ्नो पनि अरूलाई तान्ला, आफूले जोगाएर हिँड्नु पऱ्यो नि त, अरूले तान्छ कि भनेर जोगाएर गर्नु पऱ्यो।
कसैले त ताने होला नि त।
अनि हिँड्थेँ म गाउँमा बेसरी, गाउँमा कथा पूजामा अनि तिहारमा भैली खेल्दाखेरि एकादशीको मेलामा बेसरी गाउँथेँ म, रातभरि बसेर दोहोरी गाउँथेँ। सुरु सुरुमा चाहिँ गाउन अलिअलि भर्खर भर्खर गाउन सिक्दाखेरि ठ्याक्कै यो गीतको भिडियो जस्तै के केटालाई तिन चारवटा टुक्का भन्दा नि आफूले जानेर पनि भन्न अड लाएर नगाउन नसक्ने त्यस्तो दिनहरू पनि थियो। पछि पछि चाहिँ अब लाज अलिअलि भाग्दै गयो, ठुली हुँदै गयो, त्यसपछि फर्काउँथेँ गाउँथेँ। सुरु सुरुमा चाहिँ त्यस्तै हुन्थ्यो, केटाहरूले जिस्काउने अनि के के भन्थ्यो के के भन्थ्यो उनीहरूले गीतबाट, त्यस्तै हुन्थ्यो हामीलाई पनि।
है, पहिलेदेखि रत्यौली खेलिन्थ्यो गाउँमा?
हजुर, रत्यौली भन्नाले रत्यौली त मैले गाउन पनि जान्दैन, अहिलेसम्म पनि गएको छैन। दोहोरी कथा पूजाहरूमा पहिला सत्यनारायणको अब भजनहरू गाउने, त्यसपछि दोहोरीहरू केटाहरू आउँथे, पल्लो गाउँ वल्लो गाउँका केटाहरू आउने, अनि उनीहरूसँग दोहोरी गाएर बस्थ्यौँ।
तपाईँको कतिको थियो? हुन त गोर्खातिर बढी रत्यौली चाहिँ खेल्छन् दोहोरी भन्दा नि,
रत्तौली भन्यो भने दोहोरी नै त हो नि, त्यो
तै पनि अलिक फरक हुन्छ नि त।
पनि फरक। मेरो त पछ्यौरी तान्ने पनि फरक तरिकाले तान्ने छ क्या फेरि।
रत्यौली विशेष
तपाईँ सुन्नुभयो भने तपाईँ ठहरै हुनुहुन्छ।
सुनौँ न त हामी एकचोटि हाँसौँ के भएर।
सुनाउ न त।
मेरो चाहिँ पछ्यौरी तान्ने भने मलाई चाहिँ होइन, अब हाम्रो त के अरे फुपूको छोरा मामाको छोरी बिहेबारी चल्ने नि त, अनि फुपूको छोराहरूले त्यस्तै गर्नुहुन्थ्यो कि अब बिहे गरेर लानु उहाँ पल्लो गाउँ कति 3-4 घन्टाको बाटो उता लान भनेर रातभरि तानेर मलाई यत्तिकै समातेर राखेको छ कि।
भनेपछि त
गाउने बेलामा त त्यस्तो हुन्थेन, अब त्यतिसम्म हुँदैन।
त्यो तानेको जस्तो विवाह नै भयो कि भएन तपाईँको चाहिँ?
कहाँ हुनु अहिलेसम्म भएन आफ्नो।
त्यसै
छैन, त्यो चाहिँ म एकदम धेरै सम्झिन्छु कि अहिलेसम्म।
भनेपछि फुत्केर आए जस्तो छ।
आयो कि त्यो दिन त म त
फुत्केरै गीत गाउनु काठमाडौँ आए जस्तो छ, फुत्त छुट्टेर।
भाग्नुभयो?
भागेर काठमाडौँ त भागेन, अब गाउँमा समातेर राखेको थिएँ, गाउँबाट आफ्नो घरमा गएँ भागेर।
ए निकै रमाइलो रहेछ त्यसो है।
फुत्केर रमाइलो, त्यतिखेर नरमाइलो भएको थियो, अहिले सम्झाउँदाखेरि रमाइलो हुन्छ।
अहिले सम्झिँदा चाहिँ रमाइलो। उहाँहरूलाई यो गीतको याद गराइदिनु न एकचोटि, मतलब उहाँहरूलाई तपाईँलाई जसले तानिरहेको छ, सबैको विवाह भइसक्यो होला तपाईँ बाहेक त। नाम चाहिँ नसम्झिनुहोस् होइन, फेरि गाह्रो।
उहाँहरूको होइन त्यही त फुपूको छोराहरू हो, उहाँहरूको बिहे भइसक्यो, बच्चा बच्ची सबै भइसक्यो।
तपाईँ मात्र अझै पनि कुमारी हुनुहुन्छ।
म त
यहाँको कन्याकुमारी सबैजना हो?
कन्याकुमारी सबै same to you,
सबै सबै
कुमारै हो तपाईँ?
same to you, कुमारै हो।
ए अब कहिले आँट्ने हो त?
अब दाइको भएको छैन, दाइको भएपछि हाम्रो
मङ्सिर त धेरै गयो।
मैले त त्यही भएर आँटेर जाऊँ भनेको क्या दुईजना,
एउटा आफै बिहे गर्न नसक्ने मान्छेले
रमाइलो मात्रै हो।
जस अहिले तत्काल हतार छैन तपाईँहरूलाई, करियरलाई अलिकति ध्यान दिएर
हजुर, हाम्रो नि सोच त्यही छ, सकेसम्म आफ्नो करियर बनाऊँ, अझै धेरै दर्शकहरूको प्यारो बनाऊँ, त्यसपछि बिहेको बारेमा सोचौँला।
सोचौँला होइन। अनि मिनाजीको के छ?
मेरो पनि दाइको जस्तै अब भर्खरै अलिअलि दर्शकले चिन्दै हुनुहुन्छ, अझै धेरै दर्शकहरूले मलाई चिन्नु हुने भयो भने अनि त्यसपछि बिहे भन्ने कुरा त छँदैछ, जहिले गरी नै हुन्छ।
अफर कतिको आउँछ फेसबुकबाट, युट्युबमा, कमेन्टहरूमा?
फेसबुकमा त मलाई विश्वास लाग्दैन, तर घरमा गएर एक महिना जति बस्यो भने केटाहरू हेर्न आउने बिहेको कुरा चाहिँ चल्छ, त्यही भएर म खासै बस्दैन, घर गयो भने एक हप्तामा आइहाल्छु तिजको बेला।
ए फेसबुकको त त्यो वास्ता लाग्दैन
मलाई विश्वास लाग्दैन फेसबुकको त, म म्यासेजै हेर्दैन, त्यस्तै गऱ्यो भने बल्ल गरिदिइहाल्ने म त।
हो? कडा हो तपाईँ त्यसो भए।
राम्रोसँग तरिकाले अब बहिनी भनेर बोल्छ, कसैले दिदी भनेर बोल्छ भने मैले उहाँसँग एकदम कुरा गरिरहन्छु, दाइ बहिनी दाइ भाइ बनाएरै। तर बिचमा आएर कसैले अब स्टिकर पठाउने, पानको पात अनि माया गर्छु भन्ने, I love you लेख्ने भने म ब्लक गरिदिन्छु, केही बोल्दैन सिधै ब्लक गरिदिन्छु।
भनेपछि आजदेखि सजग रहनु होला, मिनाजीसँग लामो समयसम्म साथी बन्नु छ भने चाहिँ लभ स्टिकर नपठाइदिनु होला। हो?
मलाई त्यही हो।
फेरि कसैले त अर्को तरिकाले पनि तपाईँको गीत सङ्गीतलाई चाहिँ प्रेम गरेको हुन्छ त?
त्यसरी मन पराएको त मैले बुझ्छु नि, फेरि उहाँहरूले मलाई भन्दा नि तपाईँको गीत मनपर्छ भन्नुहुन्छ भने मैले उहाँहरूसँग राम्रोसँग कुरा गर्छु, तर दुई चार दिन बोल्दा बोल्दै फेरि अलिक त्यो बुझिन्छ कि मान्छेको भाव, अनि त्यसपछि मन पर्दैन।
तपाईँको त्यस्तो छ?
छ नि। अब साँझ दोहोरीबाट घर आयो, भिडियो कल ठुई ठुई हाने हाने के भयो अलिकति होइन, त्यो अलिकति अप्ठ्यारो लाग्छ कि कहिलेकाहीँ।
तपाईँ पनि फेसबुकमा ब्लक त
अब घरमा बहिनीहरू सबैजना
कतै कमल सरले त हान्नुहुन्न भिडियो।
हुनसक्छ है, यस्तो कि अब
त्यो त म त सम्भावनामा पर्दिनँ। पर्छ?
निदाइ चाहिँ हजुर त अब खै अलि सङ्गत कम कमै छ, त्यही भएर थाहा होइन अलि अहिले चाहिँ होइन, त्यस्तो छ, गाह्रो छ, त्यसो गर्नुहुन्छ, त्यसो अलि नगर्नु भए हुन्थ्यो भने अब
सकभर नबुझ्ने कि है?
के अब त्यो पनि म्यासेजमा बोल्दा पनि त भइहाल्छ नि। पहिलो पहिलो कुरा त म्यासेजमा बोल्नु पऱ्यो राम्रोसँग, अनि पो को मान्छे कस्तो रहेछ के रहेछ भन्ने त्यो म्यासेजबाट कुरा गरेपछि थाहा हुन्छ नि त को मान्छे कस्तो भन्ने कुरा। अब गीत सङ्गीतलाई मन परेर हो कि व्यक्ति मन परेर हो कि के मन परेर हो त्यसो गर्नुभएको होइन। तर सिधै भिडियो कल के ठोकिहाल्ने हो, भिडियो कल ठोकिहाल्दा चाहिँ अलिकति चित्त बुझ्दैन, कहिले काटिदिन्छु कहिले चाहिँ वाइफाई बन्द गरिदिन्छु, त्यसो गर्छु।
त्यसरी चित्त बुझाउनु भएको छ। र अब छिटै तपाईँहरूको सबैको एकैचोटि एउटै साइडमा लगन जुरोस्, तर भीमजीले भने जस्तो अघि जस्तो एउटैको एकै दिन चाहिँ नहोस् होइन।
एउटा चाहिँ नहोस्
होइन, एकै दिन भयो झन् सजिलो क्या।
होइन, पार्टी खानु परेन पालो पालो।
होइन, पार्टी खुवाउनलाई पनि तिनवटाको सेयरिङ हुन्छ नि त।
पालै पालो
आधी आधी होइन, यो पनि राम्रो हो,
ए खर्च
सबै बरु टन्न खर्च गर्ने होइन, ठुलै गर्ने, तिनजनाले मिलेर खर्च गर्ने झन् सजिलो भयो नि त
ए
सँगै भएपछि
एकदम राम्रो योजना।
सँगै भएपछि।
तपाईँलाई कतिको मनपर्छ भीमजीको गायन शैली?
एकदम राम्रो लाग्छ। मैले चिनियादेखि नै भीम दाईलाई एकदम मान्छु मैले होइन, दाई आदरणीय, मैले सम्मान गर्छु दाईलाई। दाईको दोहोरीहरू अहिलेसम्म जति गाउनु भएको छ मलाई एकदम मनपर्छ।
यता हाम्रो
देवीजीको नि उस्तै मनपर्छ मलाई, स्वर सबैभन्दा मिठो स्वर उहाँको, स्वर, मान्छे त्यस्तै हँसिलो अनि व्यवहार त्यस्तै राम्रो छ, गीत शब्दहरू उस्तै राम्रो, एकदम राम्रो मनपर्छ मलाई देवीको पनि।
स्वर चाहिँ मिठो छ है, स्वर। ओके हुन्छ, तपाईँलाई चाहिँ
धन्यवाद।
मलाई पनि धेरै मनपर्छ दुवैजनाको। हामी सँगै मिना र म पनि सहयात्री भएर सँगै प्रतियोगितामा पनि गयौँ, अब सफलता पाइयो, धेरै ठाउँमा सफलता पनि पाइयो, कति ठाउँमा असफल पनि भयौँ। अब सबै ठाउँमा हामी दुईजना हिँड्दा हामीले मात्रै जित्नुपर्छ भन्ने पनि छैन। देवीसँग पनि गएको छु, सफल पनि भइयो, देवीसँग हिँडेर पनि सफल पनि भएको छु, असफलता पनि त्यही सेम टु you हो।
है, देवीजीले त अघि प्रशंसा गरिसक्नुभयो
मैले त सक्दो गरेको हो, मैले त
अझ बढी गर्नुभयो कि होइन?
सक्दो।
यही भन्छु भनेर आए जस्तो छ क्या।
अघिदेखि कुरेर बस्छ
आज भीमदाई र मिनालाई मक्ख पार्छु भनेर।
त्यस्तो चाहिँ होइन है, त्यस्तो छैन है, म इमान्दार मान्छे, मगरको छोरी हेर्नु, मलाई झाट्न चल्न आउँदैन, जे हो त्यही भन्ने है।
फ्रेङ्कली होइन। Okay, thank you so much हजुरहरू सबैलाई लालीगुराँस.com तर्फबाट।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई पनि दर्शक श्रोताहरू समक्ष थोरै केही कुराहरू जान्ने अनि दर्शकले हाम्रो बारेमा केही कुराहरू बुझ्न पाउने अवसर दिनुभयो। यसको लागि लालीगुराँस.com अनि सम्पूर्णलाई धेरै धेरै, कमल सर अनि क्यामेरा पर्सन सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो पहिलोचोटि यस्तो संयोग मिलाइदिनु भयो देवी, त्यसै गरी भीम दाईसँग सँगै बसेर कतिले हामीलाई चिन्नु भएको थिएन, बुझ्नु भएको थिएन भित्रदेखि, त्यो मनमा भएका कुराहरू पनि आज फेरि बाहिर ल्यायौँ हामीले, यहाँहरूले सुन्नुभयो होला, कस्तो लाग्यो, हामीलाई अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र विशेष हामीले अहिलेसम्म हामी तिनवटै प्रतियोगी कलाकार हामीले गाएका हरेक दोहोरीहरू मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु होला। कुनै बेला गलत शब्दहरू भन्दा पनि गलत अर्थ लाग्ने शब्द, दुईवटा शब्द अर्थ लाग्ने शब्दहरू प्रयोग भएको भए यहाँहरूले जुन राम्रो अर्थ लाग्छ त्यो अर्थतिर गएर राम्रोसँग बुझिदिनु होला भन्न चाहन्छु। अनि हजुरलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ।
हजुरलाई पनि एकदम धेरै धन्यवाद। लालीगुराँसको हजुर के हो, पिता हो?
माता हो भन्न मिलेन, हुन त माताले हो के अरे जन्माउने होइन, अब म चाहिँ पिता भएँ।
हजुर लालीगुराँसको, हजुर लालीगुराँसको पितालाई पनि एकदम धेरै धन्यवाद। दाईहरूसँग, दाई अब मिना मिसहरूसँग हामीले मिना दिदी, भीम दाई मिना दिदीसँगै बसेर यसरी कुराकानी सेयर गर्न पाइयो, एकदम धेरै खुसी छु म।
मिना दिदी भन्न
विशेष गरी धन्यवाद हजुरलाई। अनि हाम्रो लाइभ दोहोरीहरू जसरी हजुरहरूले मन पराइदिनु भएको छ, यसलाई राम्रोसँग लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। हामी सबैजनाको च्यानलहरू पनि हेरिदिनु होला।
सबैको छ,
आफ्नो नामबाट छ है,
भन्न मिल्छ कि मिल्दैन फेरि?
यहाँ त जति पनि विज्ञापन गर्न पाइन्छ।
सबै
हाम्रो पनि देवीले भनिदिनु।
मिलाएर भनिदिनुहोस् है हाम्रो पनि।
मिना बुढाथोकी, भीम पौडेल, देवी आलेको हाम्रो आफ्नै च्यानल पनि छ, युट्युब च्यानल। सबै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के कस्तो छ, कमी कमजोरीहरूलाई औँल्याएर म्यासेन्जरमा आएर पनि भन्न सक्नुहुन्छ। के अरे के भन्छ, युट्युबमा तल कमेन्टमा सराप्दा त सबैले देख्छ। तल म्यासेन्जर।
म यतिसम्म गरिदिन्छु। तपाईँहरूको तिनैजनाको युट्युब च्यानलको लिङ्क चाहिँ म माथि कमेन्टमा टप गरेर राखिदिन्छु र कमेन्टमा टप गरेर राखिसकेपछि दर्शकहरूले नि के लेखिदिनुहोस् भने हामी चाहिँ लालीगुराँस.कमबाट आएको हौँ भनेर उहाँहरूको दोहोरीमा पनि कमेन्ट गरिदिनु होला। त्यसकारण त्यसपछि चाहिँ थाहा हुन्छ, एक एक सब्सक्राइब बढाइदिनु भयो भने चाहिँ उहाँहरूको चाहिँ त्यो सिस्टमहरूले चाहिँ युट्युबले आफ्नो सिस्टम पुरा गरिदिन्छ र मोनिटाइजेसन दिन्छ, ताकि कलाकारहरू बाँच्ने आधार बन्छ होइन।
त्यही त, म खासै धेरै बोल्न आउँदैन, म चाहिँ जे हो जस्तो आउँछ त्यस्तै बोल्छु है।
हजुर,
अब मगरको छोरी, मेरो अब पहिचानै यही हो भन्ने म प्रष्ट शुद्ध अब आकार इकार मिलाएर खासै बोल्न आउँदैन मलाई, त्यही अनुसार बुझ्नुहुन्छ उहाँहरूले भन्ने मलाई विश्वास छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।